विद्यार्थी भाइ बहिनीहरू, व्यवस्थापन समिति र शिक्षकहरू बीच यो अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष तथा यो भानु माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अर्जुन सर, त्यसै गरी बडीघाट गाउँपालिका वडा नम्बर 5 का जनप्रतिनिधि डालिमा सार्कीज्यू, यस विद्यालयका प्रधानाध्यापक, अन्य वरिष्ठ शिक्षक साथीहरू, विद्वान मित्रहरू, विभिन्न ठाउँबाट टाढाबाट पाल्नु भएको छ।
भिडियो।
यहाँहरूलाई धेरै कुरा गर्नुभन्दा पनि हामी काम गर्नु छ, त्यो पनि अन्तर्क्रियामा आउनुपर्छ र हामी सबै यो टिम, यो चारवटा टिम, विद्यार्थी, अभिभावक, शिक्षक र व्यवस्थापन समिति सुध्रिन पर्ने, अझ यसलाई राम्रो बनाएर लैजानुपर्ने अथवा यथास्थितिमा राख्नुपर्ने, यो बिचमा हाम्रो अन्तर्क्रिया बेला बेलामा हुनु अत्यन्त जरुरी छ। त्यो जबसम्म हुँदैन विद्यार्थीलाई मात्रै थुपारेर हामी एकले अर्कालाई सबैले लगेर सानो नानीहरूमाथि मात्रै थुपारेर उम्केर त उनीहरूको भविष्य त बन्दैन। मोबाइलका कुरा र यो राष्ट्रिय समस्या जस्तो सबैले मोबाइल खेलाउँछ भन्ने हो, यो समस्या कहाँबाट निराकरण हुन्छ त? यो मोबाइल टिचरले दियो, अभिभावकले दियो अथवा विद्यार्थी आफै किन्यो, के हो त्यो? त्यसलाई निराकरण गर्नु पऱ्यो नि। अथवा त्यसले राम्रोको लागि पनि त यो प्रविधिको युग हो है, टिका सरले भनिसक्नु भएको छ, मोबाइलबाट त्यहाँ सूत्रहरू हुन्छ, हिसाब हुन्छ, अहिले त प्रविधि हो। के भन्छ राष्ट्रले भने अब अहिले पृथ्वीनारायण शाह यहाँ जन्मे, यति 1825मा जन्मे, नेपालको एकीकरण गरे भनेर यो त्यसैले त्यो पृथ्वीनारायण शाहको पाठमा 2 दिन हाल्नुपर्ने छैन कि। पृथ्वीनारायण शाह सर्च गर्ने बित्तिकै उसको जीवन चाहिँ आउँछ, उसले गरेको योगदानहरूबारे आउँछ। त्यसकारण यो पढाइमा सहजीकरण पनि हो। हामीले विद्यार्थीलाई ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2 AB plus B square घोगाएको घोगाइ गर्नुपर्ने होइन। अहिले सर्च गऱ्यो भने सूत्रहरू त्यही आउँछ। त्यसकारण अलिकति हल्का बोझ पनि हल्का हुन्छ उनीहरू पनि सिक्न जरुरी छ। र त्यसकारण विद्यार्थीले के गर्नुपर्ने हो, अभिभावकले के गर्नुपर्ने हो, विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी के हो, टिचरहरूको जिम्मेवारी के हो। अहिले विद्यार्थी मात्रै नआउने चाहिँ अब्सेन्टका कुरा आए, कतिपय टिचर आइँदैन, विद्यार्थी त नियमित आउनै पर्छ, किनभने उसको कोर्स छुटिसकेको हुन्छ, समय छुटिसकेको हुन्छ। हिजोको समय अब हामी कसै गरी फर्काउन सक्दैनौँ, त्यस्तै हो यो समय। त्यसकारण विद्यार्थीले कक्षा छोड्नु नै हुँदैन, त्यो विद्यार्थीको कुरो। तर टिचर आएन भने पनि उसको बिदा कति हो? टिचरले पनि आफू जे मनलाई त्यही गर्न पाइन्छ। एउटालाई मात्रै गाली गरेर यी ठुला कुरा होइनन्। यातायातको कुरा छ, समस्या छ, त्यो बाटा बन्दैछन्, विद्यालयले बस हाल्ने कुरा गरिरहेको छ, हामी आवासीय बनाउँदैछौँ विद्यालयलाई, यसलाई महाविद्यालय अन्तर्गत परिणत गर्न खोजिरहेका छौँ। यो हाम्रो मात्रै दायित्व होइन, फेरि यहाँका टिचरहरू अद्धोबारीबाट आउने विद्यार्थीहरू यहाँ होलान्, त्यहाँका विद्यार्थीलाई अहिले 6 कक्षा 7 कक्षा गएर सोध्यो भने 2 2 कति हुन्छ भन्यो भने उस्तै परे भन्न नजान्ने, नाम लेख्न नजान्ने, अरू डाँगाबाट आउने विद्यार्थी फर्स्ट भएर आएको विद्यार्थीले सामान्य जोड्न नजान्ने, जानेको होला उदाहरणको लागि। यस्तो भयो भने उनीहरूको पनि दायित्व भएन। तलबाट माथिकालाई पठाइदिने, माथिकालाई पठाइदिने गराएर यसलाई महासागर जस्तो गरेर यहाँ सबै बटुलेर यो महासागरभित्र यहाँ धमिलो पनि आएको छ, फोहोर पनि आएको छ, जस्तो पनि आएको छ, तीक्ष्ण बुद्धि भएको पनि आएको छ, मन्द मस्तिष्क भएको पनि आएको छ। त्यसकारण यो सागरलाई हामी सङ्लो बनाएर, तीक्ष्ण बनाएर कसरी हुन्छ यसलाई व्यवस्थापन गर्न हाम्रो जरुरी छ। र अभिभावकज्यूहरू, हामी तपाईँहरूको पनि चाहिँ अलिकति निष्क्रियता छ। यत्रो अभिभावकहरू चाहिँ, यत्रो भाइ बहिनीहरू आज अभिभावक विहीन हुनुभयो, तपाईँहरू वास्तवमै अनाथ हुनुभयो। तपाईँहरूको बुवा आमाको तपाईँहरूप्रति जिम्मेवारी रहन्छ, उम्किनु भयो। एक दुईजनाको समस्या होला मान्य हो, तर यत्रो अभिभावक चाहिँ विहीन हुनु हुँदैन। तपाईँहरूको त नागरिकता वडा अध्यक्षले दिलाउनु पर्ने भयो त। यो हिसाबले अभिभावक भएर नागरिकता दिन पाइन्छ अहिले कानुनले, त्यो गर्नुपर्ने स्थिति देखियो। त्यस कारण तपाईँहरूले बोलाउनुहोस्, तपाईँहरूलाई गाली गर्नको लागि होइन, सुधार्नको लागि, सुध्रिनको लागि हो। तपाईँहरू फेरि यदि अभिभावकहरूको इच्छा शक्ति छ भने तपाईँहरूको बच्चा डाक्टर, इन्जिनियर जस्तो बनाउन पनि सक्ने यहाँ मेन पावर छ, बनेको इतिहास छ। तपाईँहरूसँग पैसा चाहिँदैन, तपाईँहरूसँग इच्छा शक्ति मात्रै चाहिन्छ। गरिब भए मेरो छोरा डाक्टर हुँदैन भन्ने होइन। डाक्टर काशीराम विश्वकर्मा धनी मान्छेको परिवारको छोरा होइन। अहिले टिचिङमा गयो भने उसलाई भेट्नको लागि लाइनमा लाग्नुपर्छ। यहीँ रातैमाटी भन्नेको चाहिँ एउटा चाहिँ दलित परिवारको छोरा हो यसलाई, तर त्यसैले मात्रै जिन्दगी चल्दैन। जिन्दगी चलाउनको लागि मुख्य कुरा शिक्षा नै हो। जबसम्म शिक्षामा विकास हुँदैन तबसम्म अरू विकासको परिकल्पना गर्नु दिवा सपना जस्तै हुन्छ। त्यसकारण भाइ बहिनीहरू, अब हामी यो वर्ष पोहोर साल हामीले कक्षा 10 लाई राम्रो बनाउनको लागि हामी यही क्यान्टिन चलाएर अनिवार्य बनायौँ। त्यसले केही प्रगति भएको हामी पाएका छौँ र रिजल्टले पनि बताउला। अब एसईको रिजल्ट आउनेवाला छ। त्यस कारण यो वर्ष पोहोर चाहिँ यहाँ यो मिम 50को बिचको बिदामा 9-10 का विद्यार्थी पढ्ने नै भएन सायद। पढ पढ, जब भोक लागेको मान्छेलाई पो खाऊ भने मिठो हुन्छ के रे। तपाईँहरू अगाए जस्तै पढ भन्दा पनि न्यून शुल्कमा, निःशुल्कमा, तपाईँहरूसँग पैसा छैन आउनुहोस्। हामी यहाँ एउटा अनाथ बालबालिकाको चाहिँ होस्टेल सञ्चालन गर्दैछौँ। अहिले 10 जना कोटा, यसलाई पछि हामी विस्तार गरेर फुल बोर्डर्स र हाफ बोर्डर्स गर्ने कि भनेर पनि सोचिरहेको छौँ। हाम्रो भवन बन्दैछ तल, अहिले पोहोर साल 1 करोड बजेट पऱ्यो, अहिले 3 करोडको हुँदैछ र सायद हामी अर्को वर्ष त्यहाँ हामी केही व्यवस्थापन गर्न सक्यौँ भने यसलाई होस्टेल बनाएर र यो साना र ठुला विद्यार्थीहरूलाई छुट्याएर 11 प्लस 2 कालाई र यो साना नानीहरूको चाहिँ वातावरण त्यसले पनि थोरै धमिलिएको छ, यसलाई पनि छुट्याएर केही व्यवस्थापन गर्नुपर्छ कि भन्ने सोचेका छौँ। त्यस कारण यी कुराहरू अहिले तपाईँहरूले अहिले सोच्नुहोस्, 9-10 को भाइ बहिनीहरूले अनिवार्य तपाईँहरूले यो बर्खामा पढ्नुहोस् एक महिना। यो निरन्तरता दिनु भएन भने यो पढाइ भन्ने चिज निरन्तरता दिने हो। मकै पनि बच्चाले देखि नगर्ने र आफूले पनि बच्चाले मोबाइल खेलाउँछ भन्ने आफू बसेर टिकटक बनाउने नगर्नु होला। त्यसले पनि बच्चालाई त्यसको असर परिरहेको हुन्छ। उही बच्चाले किन गर्यो भन्दा आफूले गराइरहने अनि बच्चाले किन गरिस् भनेर नभन्नु होला। र अरू अरू कुराहरूलाई पनि बच्चालाई घरमै पहिलो पाठशाला घर हो, तपाईँहरूको घरको बोली चाली भाषा सभ्यता उसमा सरेको हुन्छ र विद्यालयभन्दा मुख्य घर पाठशाला भएको हुनाले यो कुरालाई सोचिदिनु होला भन्दै र यो योजना पनि बनाउने बेला भएको हुनाले हामीले विद्यालयलाई धेरै विद्यालयहरूलाई सुधार गर्नको लागि खोजिरहेका छौँ र यहाँहरूको पनि केही सुझाव भए यहाँहरूले हामीलाई लिखित रूपमा दिनुहोला र विद्यार्थी भाइ बहिनीहरूले पनि यहाँ भन्न नसकेका, व्यक्त गर्न नसकेका कुरा लिखित रूपमा प्रशासनलाई, वडा कार्यालयलाई, व्यवस्थापन समितिको अध्यक्षलाई कुनै टिचरका अथवा कुनै विषयमा, भौतिक विषयमा भएका कुराहरू लिखित रूपमा दिनुहोला। तपाईँहरूको नामहरू गोप्य रहनेछ, कतै चाहिँ गाली गर्नुहुन्छ कि भन्ने हिसाबले त्यो डराउनु पर्दैन। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई सम्मान छ र यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै र अभिभावकज्यूहरू समय समयमा विद्यार्थीको लागि वर्षमा 4-5 दिन बोलाउला स्कुलले, त्यो दिनहरूमा उपस्थित भएर आफ्नो बच्चाको गतिविधिबारे अवगत गराइदिनु भयो भने नढाँटिकन फेरि बच्चाहरूले पनि घर गएर झगडा गर्छन् कि भन्ने नसोच्नु होला। तपाईँहरूको लागि अभिभावकले राख्नुभएको, फेरि घर गएर मेरो साथीहरूको अगाडि यस्तो भन्दिस्, मोबाइल खेलाउने भन्दिस्, काम गर्दैन भन्दिस् भनेर त्यहाँ आमा बुवाहरूसँग झगडा नगर्नु होला र तपाईँहरूकै भविष्य उज्जवल बन्नका लागि यो प्रयास गरिएको हो। यसको सफलताको कामना गर्दै र भाइ बहिनीहरूको भविष्य भानु माविमा पढेको एसईको ब्याच 2081 होइन, 81को ब्याच अब्बल छ। 10 जनाले 400 जिपिएले 10 जना ए प्लसमा छन् भन्ने रिजल्ट चाहिँ राम्रो आओस्, यही शुभकामना गर्दै आफ्ना भनाइहरू